देशभरि देशका 77 जिल्लामा नेपाली काङ्ग्रेसले वर्तमान कम्युनिस्ट सरकारको विरोधमा यो कार्यक्रम सञ्चालन गरिरहेको छ। यसै सिलसिलामा चितवन जिल्लाका पार्टी सभापति लगायतकाले मलाई आमन्त्रण गर्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र मेरो सम्बन्ध यो चितवन जिल्लासँग धेरै पुरानो, धेरै पुरानो सम्बन्ध छ, अत्यन्त भावनात्मक सम्बन्ध पनि छ। अघि भर्खर अब यहाँ अनाउन्स गर्ने साथीले भन्नुभयो, नेपाल विद्यार्थी सङ्घको आजभन्दा 50 वर्ष अगाडि 2027-28 सालमा महामन्त्रीको रूपमा राष्ट्रिय अधिवेशनमा निर्वाचित भएको यहाँबाटै हो। त्योभन्दा अगाडि पनि मैले यहाँ केही आम सभाहरूलाई सम्बोधन गरेको थिएँ। त्यस बखतमा यहाँ कम्युनिस्टहरूको अलिकति क्याम्पसमा त्यो यहाँको प्रिन्सिपल लगायतको उहाँको बढी अलिकति चाहिँ नि दमन थियो। अब त्यही सिलसिलामा यहाँ एउटा कार्यक्रम पनि उहाँहरू पनि भएको थिए। मैले एकदम सशक्त रूपमा हाम्रो विचारहरू व्यक्त गरेको थिएँ। आज नेपालमा कम्युनिस्ट पार्टीको सरकार छ। यहाँहरू सबलाई यो जानकारी भएको कुरो हो। यो संसारबाट साम्यवाद भनेको, कम्युनिस्ट भनेको संसारबाट बिदा भइसकेको एउटा डेड फिलोसफी हो। हिजोका कम्युनिस्ट मुलुकहरू चाहिँ नि धेरै अहिले प्रजातान्त्रिक पद्धतिमा गइसकेका छन्। चीन र चाहिँ नि क्युबा, उत्तर कोरिया बाहेक अरू मुलुकहरू संसारमा छैनन् कम्युनिस्ट मुलुकहरू। अब जहाँ चाहिँ नि कम्युनिस्ट पार्टीको नाममा अब पार्टी खुलेको छ, अन्य प्रजातान्त्रिक मुलुकहरूमा पनि त्यहाँ पनि चाहिँ नि कम्युनिस्टहरूले जितेका काहीँ पनि छैनन्। तर दुर्भाग्यवश नेपाली मतदाताहरूलाई भ्रममा पारेर झोक्क्याएर अब कम्युनिस्टहरूको सरकार बनेको थियो। र अहिले जो कम्युनिस्टको सरकार जो नेपालमा छ त्यसबाट धेरै विकृतिहरू आएको छ, कम्युनिस्ट पार्टीबाट धेरै विकृतिहरू आएको छ, सरकारबाट पनि धेरै विकृतिहरू आएको छ। त्यसको खिलाफमा सबैले आलोचना गरिरहेका छन्, विरोध गरिरहेका छन्। यहाँसम्म कि पञ्चायत पक्ष, हिजो राजाका पक्षमा पनि लाग्नेहरू पनि अब राजतन्त्रलाई पुनर्स्थापना गर्नु पर्यो भनेर पनि अब ठुल्ठुलो नारा र जुलुस निकाल्न थालेका छन्। किनभने वर्तमान सरकारप्रतिको असन्तुष्ट हो, कम्युनिस्ट शासनप्रतिको असन्तुष्ट हो। नेपालमा जुन बहुदलीय यो के अरे यो चाहिँ नि सङ्घीय संरचना छ, एउटा सुपर स्ट्रक्चर छ, राजनीतिक सुपर स्ट्रक्चर नेपालको राजनीतिक पद्धतिमा छ। 3 तहको सरकार छ, 761वटा सरकार छन्, 751 त स्थानीय सरकार छ, 7वटा यो प्रोभिन्सियल प्रादेशिक सरकार छन्, एउटा केन्द्रीय सरकार छन्। यो अवस्थामा जसले राजनीतिक नेतृत्व गर्ने हो त्यसमा धेरै परिपक्वता आउनुपर्ने हो। यो राजनीतिक तपाईँको राजनीतिक पार्टी जो शासनमा छ त्यो पार्टी पनि परिपक्व, दूरदर्शी र साँच्चीकै लोकतान्त्रिक हुनुपर्ने हो। त्यसको अभावमा जे जति विकृतिहरू भएका छन् त्यसको लागि समाज, नागरिक समाजले पनि आलोचना गरेको छ, सारा मिडियाले पनि, पत्र पत्रिकाहरू र सञ्चारकर्मीहरूले पनि आलोचना गरेको छ, सबैले आलोचना गरिरहेका छन्। यसै सिलसिलामा काङ्ग्रेसलाई पनि कतिपयले गुनासो गरेका थिए। विपक्षी दल, प्रमुख विपक्षी दल भनेको नेपाली काङ्ग्रेस हो, तर नेपाली काङ्ग्रेसले पनि चाहिँ नि यो सशक्त रूपमा किन विरोध गरेन भनेर चाहिँ नि कतिपय पक्षबाट चाहिँ नि गुनासो पनि हामीले सुनेका छौँ। यसै सिलसिलामा अब हामीले पनि सडकमा आएर, यद्यपि अहिले एउटा कोरोना सङ्क्रमणको अवस्था छ, त्यस बखतमा धेरै भिडभाडबाट धेरै अब त्रसित हुनुपर्छ, होसियार हुनुपर्छ, यसको लागि चाहिँ नि धेरै सडकमा आएका थिएनौँ। तर यसका बावजुद पनि आज चाहिँ नि यो देशभरि हामीले एउटा विरोध कार्यक्रम अगाडि बढाइरहेका छौँ। हेर्नुहोस्, नेपाली काङ्ग्रेस नै हो जुन पार्टीले जुन सिद्धान्त अगाडि बढाएको छ, जसको वकालत गरेको छ, त्यसैलाई अहिले मानसिक उसमा सबैले स्वीकार गरेका छन्। संविधानमा पनि त्यही कुरा अहिले स्वीकार गरेर कम्युनिस्टहरू एकतन्त्री शासनमा विश्वास गर्ने कम्युनिस्टहरूले पनि मुखले विश्वास गरेर चाहिँ नि यसमा अनुमोदन गरेको हो। नेपालमा बहुदलीय प्रथा, बहुलवाद चाहिन्छ भनेर चाहिँ नि सुरुमा कसले बोलेको हो? कम्युनिस्ट बाहेक, काङ्ग्रेस बाहेक। कम्युनिस्टहरू त एक दलमा विश्वास गर्ने, एक दलीय प्रथामा विश्वास गर्ने कम्युनिस्ट दर्शन हो। पञ्चायतको समयमा निर्दलीय प्रथा थियो, त्यस बखतमा पञ्चहरू निर्दलमा विश्वास गर्थे। त्यस बखतमा बहुदलमा वकालत गर्ने नेपाली काङ्ग्रेस मात्रै हो। हामी निर्दलीय पक्ष पनि हाम्रो विपक्षमा थिए, एकदलीय पनि हाम्रो विपक्षमा थिए। तर अहिले आएर एक दलमा विश्वास गर्ने पनि बहुदललाई स्वीकार गर्न आएका छन्, निर्दलमा विश्वास गर्ने पनि बहुदलमा विश्वास गर्न आएका छन्। यसले के देखिन्छ भने नेपाली काङ्ग्रेसको दर्शन नै ठिक हो। नेपालमा जे जति विकास निर्माणका कामहरू भएका छन्, अहिले राष्ट्रिय गौरवका आयोजनाहरू भनेको छन्, त्यो नेपाली काङ्ग्रेसले नै सुरु गराएको हो, अधिकांश आयोजनाहरू हो। तर हामी आफूले गरेका कामको आफैले प्रचार र प्रशंसा गरेर हिँड्ने हाम्रो बानी छैन। तर कम्युनिस्टहरू चाहिँ के छ भने उनीहरू आफूले नगरेका काम पनि हामीले गरेका भनेर चाहिँ नि हल्ला खल्ला गरेर हिँड्दैछन्। यहाँहरूलाई थाहा नै छ, केही दिन अगाडि मात्रै तनहुँमा हाम्रा वरिष्ठ नेता रामचन्द्र पौडेलले योगदान पुर्याएको र स्थानीय सरकार पनि संलग्न भएर उहाँको स्थानीय सरकारको आमन्त्रणमा पुल निर्माणपछि उद्घाटन गर्न उहाँहरूलाई बोलाएकोमा सरकारले नै आदेश गरेर उहाँलाई जसरी आक्रमण गरे, उनीहरूलाई चाहिँ नि भौतिक रूपले नोक्सानी पनि गरे अनि उहाँलाई पक्रेर पनि लगे। यसबाट देखिन्छ कम्युनिस्ट सरकार कति अधिनायकवादी रहेछ। अब कम्युनिस्ट भनेको अधिनायकवादमा विश्वास गर्ने हो, एक दलमा विश्वास गर्ने हो। उनीहरूलाई मानवाधिकारमा विश्वास छैन। हेर्नुहोस्, मानवाधिकारमा धेरै अधिकारहरू हुन्छ। नेपालको संविधानमा पनि धेरै अधिकारहरू तोकिएको छ र संयुक्त राष्ट्रसङ्घले चाहिँ नि मानवाधिकार भनेर घोषणा गरेको छ। तर कम्युनिस्ट मुलुकहरूमा त्यस्ता मानवाधिकारहरू हुँदैनन्। त्यही नक्कल गरेर यहाँ पनि चाहिँ नि तपाईँको मानवाधिकारलाई नै सङ्कुचन गर्न अहिले नयाँ कानुन ल्याउने प्रयास भइरहेका छ भनेर चाहिँ नि तपाईँको आलोचना पनि भइरहेको छ। र संवैधानिक निकायहरूमा पनि चाहिँ नि राजनैतिक आधारमा, पार्टीकरणको आधारमा नियुक्तिहरू गर्ने, प्रभाव गर्ने त्यही कामहरू भएको छ। र साथसाथै तपाईँको चाहिँ नि कर्मचारी तन्त्रमा पनि राजनीतिकरण अत्यधिक भएको छ। म त जहिले पनि के भन्छु भने चाहिँ नि तपाईँको अब सरकारले जनताको सेवा गर्ने हो भने राष्ट्रको मुख्य उद्देश्य भनेको चाहिँ नि हाम्रो मुख्य अब तपाईँको उद्देश्य लक्ष्य भनेको संविधानको कार्यान्वयन हो। संविधानले दिएका अब जति पनि व्यवस्थाहरू छन् त्यसलाई सही ढङ्गले कार्यान्वयन गर्नु पर्यो। तीन तहको सरकारको राम्रोसँग चाहिँ नि कार्यान्वयन हुनु पर्यो, राम्रोसँग समन्वय हुनु पर्यो। उनीहरूलाई जुन जुन अधिकार दिएको छ त्यो अधिकार कार्यान्वयन गर्न उनीहरूलाई चाहिँ नि जनशक्ति तयार पारिदिनु पर्यो। संस्थागत क्षमता अझ पनि उनीहरूको विकसित गरिदिनु पर्यो भन्ने। त्यसको विपरीत अब प्रधानमन्त्रीजीले नै के भन्छन् भने तपाईँको अब केन्द्रीय प्रदेश सरकार पनि स्थानीय सरकार पनि केन्द्रीय सरकारकै अधीनमा रहन्छ भनेर उहाँ भन्नुहुन्छ, जुन कुरो सरासर गलत हो। किनभने संविधानले तीन तहको सरकारको बेग्लै बेग्लै अधिकार तोकेको छ। आफ्नो आफ्नो अधिकारमा सभरेन सार्वभौम उनीहरू नै छन्। उनीहरूलाई चाहिँ नि आफ्नो आफ्नो अधिकार दिनु पर्यो। रकमको बाँडफाँडमा पनि धेरै दुरुपयोग भएको छ। धेरै केन्द्रले चाहिँ नि आफ्नो अधिकार हस्तक्षेप गरेको छ। अब स्थानीय तहले गर्ने काम पनि केन्द्रले घोषणा गर्छ।
राम्रोसँग चाहिँ नि रकमको बाँडफाँड पनि भएको छैन। यस्ता प्रकारका विकृतिहरू छन्। त्यसकारण अब प्रेसलाई पनि त्यस्तै गरेर सञ्चार समूहलाई पनि नियन्त्रण गर्ने विभिन्न कानुनहरू संसदमा गएको यहाँहरूलाई थाहा छ। अधिकारहरू सबै केन्द्रीकृत हुने, प्रधानमन्त्रीको कार्यालयमा प्रधानमन्त्रीलाई बढी अधिकारले चाहिँ नि तपाईँको सेन्ट्रलाइज्ड गर्ने कामहरू चाहिँ नि भएका छन्। त्यस्तै भ्रष्टाचारका कथाहरू धेरै छन्। अब अहिले यहाँहरूलाई हामी सबले भोगेको हो, यो कोरोना सङ्क्रमणबाट सारा संसार पीडित छ, नेपाल पनि चाहिँ नि पीडित छ। तर नेपाल जति पीडित हुनुपर्थ्यो त्योभन्दा बढी पीडित छ। मैले त के भनेको थिएँ भने हेर्नु, नेपालको जो भौगोलिक विविधता छ, यो नेपालको जो भौगोलिक विविधता छ, हिमाल पहाड तराई छ, जो चाहिँ नि जियोग्राफिकल अब डाइभर्सिटी, क्लाइमेटिक डाइभर्सिटी जुन प्रकारको चाहिँ नि विविधता छ र खास गरेर पहाड हिमाल क्षेत्रहरूमा चाहिँ नि जनसङ्ख्याको चाप पनि कम छ। त्यसकारण चाहिँ नि अन्य मुलुकको तुलनामा चाहिँ नि जस्तो भारत, बङ्गलादेश, पाकिस्तान आदि मुलुकहरूको तुलनामा नेपालमा सङ्क्रमण कम हुन्छ भनेर हामीले भनेका थियौँ। मैले पनि त्यो भनेर चाहिँ नि आफ्ना विचारहरू व्यक्त गरेको थिएँ। सङ्क्रमण त हुन्छ, तर यति विस्तारित ढङ्गले सङ्क्रमण हुने थिएन। तर सरकारका जे जति गतिविधिहरू भए त्यसले राम्रोसँग गतिविधि गरेनन्, धेरै विकृतिहरू आए। मैले गएको आर्थिक वर्षमा मात्रै असारसम्म मात्रै 10 अरब 12 अरब खर्च भयो यो सङ्क्रमण नियन्त्रण गर्नको लागि भनेर भनेको छ। तर त्यो रकमको धेरै दुरुपयोग भएका छन्। आफ्ना आफ्ना चाहिँ नि मान्छेलाई चाहिँ नि उम्नी भन्नेलाई चाहिँ नि यत्रो अरबौँको चाहिँ नि ठेक्का दिएको छ। अब जति मोलमा सामानहरू किन्नुपर्ने हो त्यसको 10 खण्ड बढी तिरेर यस्ता भ्रष्टाचारहरू भएका छन्। यो मात्रै होइन, भ्रष्टाचारका धेरै कामहरू हामीले सुनेका छौँ। मुख्य कुरो सरकार राम्रोसँग चलाउनको लागि, सुशासनको लागि जनताबाट उठाएको जो कर छ, वैदेशिक सहयोगबाट आएको जो सहयोग छ, त्यस्तै गरेर चाहिँ नि राष्ट्रिय ऋण जो उठाएको छ त्यसको अधिकतम उपलब्धि हुने गरेर दक्षतापूर्वक त्यसको चाहिँ नि दक्षतापूर्वक त्यसको उपयोग हुनुपर्छ, व्यवस्थापन हुनुपर्छ, प्रतिफल बढी से बढी प्रतिफल आओस् त्यो ढङ्गले गर्नुपर्छ भन्नेमा त्यसको ठिक विपरीत भइराखेको छ। आफ्ना मान्छेहरूलाई विभिन्न तहमा भर्ना गरेका छ, विभिन्न तहमा चाहिँ आयोगहरू गठन गरेर आफ्नो मान्छेहरू चाहिँ नि नियुक्तिहरू गरेको छन्। यसले गर्दाखेरि चाहिँ नि अरबौँ अरब जथाभावी खर्च भएको छ, पुँजीगत खर्च कम छ, विकास निर्माणमा कामहरू चाहिँ नि रकमहरू कम छ, पुँजीगत खर्च, प्रशासनिक खर्च अनुत्पादक क्षेत्रमा जथाभावी खर्च भएको छ। त्यसकारण राष्ट्रिय रकमको दुरुपयोग व्यापक रूपमा देखा परेको छ, जसले गर्दाखेरि राष्ट्रिय बजेटबाट जति प्रतिफल भयो त्यसको जति खर्च भयो त्यसको प्रतिफल निस्कन सकेको छैन। त्यसकारण चाहिँ नि यो अब सही ठाउँमा सही मान्छेहरू पनि राखिएका छन्। योग्यताको आधारमा, क्षमताको आधारमा नभइकन चाहिँ नि राजनीतिकरण, पार्टीकरण, व्यक्तिगत चाहिँ नि सम्बन्धका आधारमा ठाउँ ठाउँमा मान्छेहरू नियुक्ति भएको छ। त्यस्तै गरेर चाहिँ नि अब कोरोना सङ्क्रमणको सन्दर्भमा पनि चाहिँ नि जुन प्रकारका क्वारेन्टाइनहरू बसे, आइसोलेसनहरू बसे, अस्पतालहरू बसे, त्यसमा जतिपय सुविधाहरू सम्पन्न हुनुपर्थ्यो त्यो भएन, अव्यवस्थित ढङ्गले भएको छ। कतिपय डाक्टरहरूलाई, स्वास्थ्यकर्मीहरूलाई, सुरक्षाकर्मीहरूलाई जुन प्रकारको personal protective, physical protective gear चाहिन्थ्यो, जुन प्रकारका चाहिँ नि पोसाकहरू र जुन प्रकार सुरक्षाको लागि चाहिँ नि जुन प्रकारका चाहिँ नि अब सामान सुविधाहरू चाहिन्थ्यो त्यो नभएका कारणले अस्पतालहरूमा अब कैयौँ 500-700 त चाहिँ नि स्वास्थ्यकर्मीहरू नै चाहिँ नि अब तपाईँको हजारौँ उनीहरूलाई सङ्क्रमित भएर कतिपयको देहान्त भएको छ, सुरक्षाकर्मीहरू पनि त्यसरी देहान्त भएका छन्। त्यसकारण चाहिँ नि यो अधिनायकवादी प्रवृत्ति पनि, रकमको दुरुपयोग पनि र साथसाथै पनि तपाईँको चाहिँ नि अब यस प्रकारले कुशासन र साथसाथै यो चाहिँ नि तपाईँको जसरी जुन प्रकारले चाहिँ नि सङ्क्रमणको नियन्त्रण गर्नुपर्ने हो, त्यो प्रभावकारी ढङ्गबाट यिनीहरूले गर्न सकेको छैन।